धेरै धेरै धन्यवाद रश्मि तामाङलाई यो आकर्षक नृत्यका लागि। र अब हामी प्रमाणपत्र वितरणतर्फ लाग्दैछौँ। प्रमाणपत्र वितरण सर्वोत्कृष्ट गीत, सर्वोत्कृष्ट गायन सुगम सङ्गीत पुरुष, सर्वोत्कृष्ट गायन सुगम सङ्गीत महिला, यी तीन विधाको अब हामी नोमिनेसन प्रोजेक्टरमा हामी हेर्छौँ। र यो प्रमाणपत्र वितरणका लागि म वरिष्ठ सङ्गीतकार शिलाबहादुर मोक्तान अनि वरिष्ठ गायिका कुन्ती मोक्तानज्यूलाई हार्दिक आमन्त्रण गर्छु। र अब लागौँ अडियो भिडियोतिर प्रोजेक्टरतर्फ।
गीतको सम्मान, सङ्गीतको सम्मान,
श्रेष्ठ सम्मान।
रम्पम बिन्ध्यबासिनी म्युजिक अवार्ड 2073। सर्वोत्कृष्ट गीतका उत्कृष्ट पाँचका मनोनयनहरू। मरेर जल्छु, सुरेन्द्र महर्जन अमर।
मरेर जल्छु भन्थे।
ऋतु हेर्ने, पद्मा लिङ्खा मगर।
ऋतु हेर्ने यो नजरको।
आँसु लुकाई, करिश्मा घम।
आँसु लुकाई बिदा गरे यो मुटुले तोडे।
उडाइ लग्यो सपना, विप्लव खड्का।
उडाइ लग्यो सपना निष्ठुरी बनी तिमीले।
र नदेखु भन्छु, सुदीप रेग्मी।
नदेखु भन्छु नपुग्ने सपना।
रम्पम बिन्ध्यबासिनी म्युजिक अवार्ड 2073। सर्वोत्कृष्ट गायन सुगम सङ्गीत पुरुषतर्फका उत्कृष्ट पाँचका मनोनयनहरू। कथाले मागेपछि, सुजन तिगेला लिम्बू। ओइ झुमा झुम्कावाली, प्रमोद खरेल। माया मैले तिमीलाई, विश्व नेपाली।
माया मैले तिमीलाई।
ऋतु हेर्ने, राजेश पायल राई।
ऋतु हेर्ने यो नजरको।
र नमिलेका दाँत तिम्रा, रूपक डोटेल।
नमिलेका दाँत तिम्रा कति राम्रा।
रम्पम बिन्ध्यबासिनी म्युजिक अवार्ड 2073। सर्वोत्कृष्ट गायन सुगम सङ्गीत महिलातर्फका उत्कृष्ट पाँचका मनोनयनहरू। तिमी भन्छौ भने, टीका प्रसाई।
तिमी भन्छौ भने म तिम्रै हो।
आँसु लुकाई, मेलिना राई।
आँसु लुकाई बिदा गरे यो मुटुले तोडे।
नदेखु भन्छु, रजिना रिमाल।
नदेखु भन्छु नपुग्ने सपना।
मनको दैलो खोली, अन्जु पन्त।
मनको दैलो खोली पस्न देऊ।
र निभ्नै लागेको दियो जस्तै, श्रेयसी चेम्जोङ लिम्बू।
निभ्नै लागेको दियो जस्तै थियो जिन्दगी।
रम्पम बिन्ध्यबासिनी म्युजिक अवार्ड 2073।
रम्पम बिन्ध्यबासिनी म्युजिक अवार्ड 2073 को तीन विधाको नोमिनेसन हामीले थाहा पाइसकेका छौँ। म नाम लिँदै जान्छु, यहाँहरू छिटो स्टेजमा आइदिनका लागि पनि म आमन्त्रण गर्छु। मरेर जल्छु सर्वोत्कृष्ट गीततर्फ गीतकार सुरेन्द्र महर्जन अमर, ऋतु हेर्ने पद्मा लिङ्खा मगर, उहाँ विदेशमा हुनुहुन्छ, यस हिसाबमा राजेश थापा प्रतिनिधि हुनुहुन्छ, उहाँ सङ्गीतकार, उहाँलाई आमन्त्रण गर्छु। आँसु लुकाए करिश्मा घम, उहाँलाई पनि म आमन्त्रण गर्छु र उहाँले पनि प्रतिनिधित्व गर्नुहुनेछ राजेश थापाजीले नै उहाँको। त्यस्तै उडाइ लग्यो सपना विप्लव खड्का, नलेखु भन्छु सुदीप रेग्मी, उहाँ अनुपस्थित हुनुहुन्छ, उहाँको भाइ मनिष रेग्मी हामीसँग हुनुहुन्छ, म उहाँलाई आमन्त्रण गर्छु। त्यस्तै सर्वोत्कृष्ट गायन सुगम सङ्गीत पुरुषतर्फ कथाले मागेपछि सुजन तिलेगा लिम्बू, ओइझुमा झुम्केवाली प्रमोद खरेल, माया मैले तिमीलाई विश्व नेपाली, ऋतु हेर्ने राजेश पायल राई, राजेश पायल राईजी अमेरिकामा हुनुहुन्छ अहिले, नमिलेका दाँत तिम्रा रूपक डोटेल। अब म लाग्दैछु सर्वोत्कृष्ट गायन सुगम सङ्गीत महिलातर्फ।
तिमी भन्छौ भने टीका प्रसाई, आँसु लुकाई मेलिना राई, नलेखु भन्छु रजिना रिमाल, मनको दैलो खोली अन्जु पन्त, त्यस्तै दियो जस्तै यो बोलको गीत गायिका श्रेयसी चेम्जोङ लिम्बू। वरिष्ठ सङ्गीतकार शिलाबहादुर मोक्तान, वरिष्ठ गायिका कुन्ती मोक्तान, यो उदाहरणीय जोडीले प्रमाणपत्र वितरण गर्दै हुनुहुन्छ। सर्वोत्कृष्ट गीत, सर्वोत्कृष्ट गायन सुगम सङ्गीत पुरुष र सर्वोत्कृष्ट गायन सुगम सङ्गीत महिलातर्फ नोमिनेसनमा पर्नुहुनेहरूलाई सबै नोमिनिजहरूलाई म बधाई दिन चाहन्छु। नोमिनेसनमा पर्नु पनि अवार्ड जित्नु जस्तै हो। अब सर्वोत्कृष्ट हुने भनेको मङ्सिर 24मा जब अवार्ड हुन्छ, सातौँ संस्करण बिन्ध्यबासिनी म्युजिक अवार्ड, त्यतिखेर सर्वोत्कृष्ट छनौट हुनेछ। धेरै धेरै धन्यवाद। अब अलिकति साङ्गीतिक माहौलतर्फ लागौँ, गीत सुन्नतर्फ लागौँ र हामी माझ प्रस्तुत हुँदै हुनुहुन्छ अब चर्चित गायक, मिठो गाउनुहुन्छ गायक सुमन सरगम। उहाँ भन्दै हुनुहुन्छ म कुनै हतारमा छैन। उहाँलाई हतार नभएको भाव अब हामी माझ प्रस्तुत गर्दै हुनुहुन्छ। अनि आउँदै हुनुहुन्छ मौसमी गुरुङ, अलिअलि माया प्रेमको भाव अभिव्यक्त गर्दै हुनुहुन्छ। अबका लागि जोरदार तालीले स्वागत गरौँ सुमन सरगम र मौसमी गुरुङलाई।
म कुनै हतारमा छैन, अझै तिमी आउन सक्छौ। म कुनै हतारमा छैन, अझै तिमी आउन सक्छौ। म कुनै दोधारमा छैन, तिमी माया लाउन सक्छौ। म कुनै दोधारमा छैन, तिमी माया लाउन सक्छौ। म कुनै हतारमा छैन। यस गीतका गीतकार हुनुहुन्छ विष्णुकाजी राई, सङ्गीतकार सुरेश अधिकारी। असमझदारीको खाडल सम्झौताले पुर्न सकिन्छ। असमझदारीको खाडल सम्झौताले पुर्न सकिन्छ। आपसका त्रुटिहरू मायाले नै भर्न सकिन्छ। म कसैको भएको छैन, छैन, छैन। म कसैको भएको छैन, अझै तिमी पाउन सक्छौ। म कुनै दोधारमा छैन, तिमी माया लाउन सक्छौ। म कुनै दोधारमा छैन, तिमी माया लाउन सक्छौ।
कुनै हतारमा छैन। भावनामा मात्रै होइन, साँच्चै मुटु साट्न सकिन्छ। भावनामा मात्रै होइन, साँच्चै मुटु साट्न सकिन्छ। अमूल्य माया हाम्रो पिरतीमा बाँड्न सकिन्छ। यो मन बगर भए छैन, छैन, छैन। यो मन बगर भए छैन, अझै प्यास मेटाउन सक्छु। म कुनै दोधारमा छैन, तिमी माया लाउन सक्छौ। म कुनै दोधारमा छैन, तिमी माया लाउन सक्छौ। म कुनै हतारमा छैन, अझै तिमी आउन सक्छौ। म कुनै दोधारमा छैन, तिमी माया लाउन सक्छौ। म कुनै दोधारमा छैन, तिमी माया लाउन सक्छौ। म कुनै हतारमा छैन। Thank you.
नमस्ते सम्पूर्णलाई मेरो तर्फबाट। अलि अलि गर्दा गर्दै बढ्दै गयो तिम्रो माया, अलि अलि गर्दा गर्दै बढ्दै गयो तिम्रो माया, रोकौँ रोकौँ भन्दा भन्दै फैलाँदै गयो तिम्रो माया, फैलाँदै गयो तिम्रो माया। श्लोक कम्पोज जेम्स प्रधानजीको, लिरिक्स हाम्रो नरेश भट्टराई दाईको। मन्द मन्द हावासँगै तिम्रो न्यानो झल्को आउँछ, हो मन्द मन्द हावासँगै तिम्रो न्यानो झल्को आउँछ, जता हेऱ्यो।
आगमनले आज नौली भाकी म छु, हो तिम्रो मिठो आगमनले आज नौली भाकी म छु। तिमीसँग नछुटिने साइनो लगाएकी छु, अलि अलि गर्दा गर्दै बढ्दै गयो तिम्रो माया। अलि अलि गर्दा गर्दै बढ्दै गयो तिम्रो माया। रोकौँ रोकौँ भन्दा भन्दै फैलाँदै गयो तिम्रो माया, फैलाँदै गयो तिम्रो माया, फैलाँदै गयो तिम्रो माया, फैलाँदै गयो तिम्रो माया। Thank you very much.
धेरै धेरै धन्यवाद सुमन सरगम र मौसमी गुरुङलाई। अब प्रमाणपत्र वितरणकै क्रम हो र अबको विधा सर्वोत्कृष्ट सङ्गीत सुगम सङ्गीत, सर्वोत्कृष्ट रचना सुगम सङ्गीत, सर्वोत्कृष्ट एल्बम सुगम सङ्गीत, यी तीनटा विधामा अब प्रमाणपत्र वितरण गरिँदैछ र यो वितरण कार्यका लागि म आमन्त्रण गर्छु केशव अर्यालज्यूलाई, ब्रान्ड म्यानेजर शिवम सिमेन्ट, र लोकप्रिय सङ्गीतकार आलोक श्रीज्यूलाई। केशव अर्यालज्यू, ब्रान्ड म्यानेजर शिवम सिमेन्ट, लोकप्रिय सङ्गीतकार आलोक श्री, दुई व्यक्तित्वबाट अब प्रमाणपत्र वितरण हुन्छ। सर्वोत्कृष्ट सङ्गीत सुगम सङ्गीत, सर्वोत्कृष्ट रचना सुगम सङ्गीत, सर्वोत्कृष्ट एल्बम सुगम सङ्गीत। नोमिनेसन यस प्रकार छ।
गीतको सम्मान, सङ्गीतको सम्मान,
रम्पम बिन्ध्यबासिनी म्युजिक अवार्ड 2073। सर्वोत्कृष्ट संगीत सुगम संगीत तर्फको उत्कृष्ट पाँचका मनोनयनहरू। आँसु लुकाई राजेश थापा,
आँसु लुकाई बिदा गरे यो मुटु निचोडे।
जब साँझ DR auto,
जब साँझ पर्दै गयो मनमा व्यथा बढ्दै गयो।
ओइ झुमा झुम्कावाली अर्जुन पोखरेल, गाजलु आँखा राम सिटौला र निभ्नै लागेको दियो जस्तै राजकुमार बगर।
निभ्नै लागेको दियो जस्तै थियो जिन्दगी।
रम्पम बिन्ध्यबासिनी म्युजिक अवार्ड 2073। सर्वोत्कृष्ट रचना सुगम संगीत तर्फका उत्कृष्ट पाँचका मनोनयनहरू। आकाशको तारा सुरेन्द्र महर्जन अमर,
आकाशको तारा धरतीमा झरे जस्तो लाग्यो।
मायालु मुहार रोशन भट्टराई,
मायालु मुहार तिम्रो,
तिम्रो लागि विवश गोदार गुप्ता,
तिम्रो लागि हाँसी हाँसी।
एउटा यस्तो भिड छ योगेन्द्र मणि दाहाल
एउटा त्यस्तो भिड छ जसको पछि तिमी लागि परेका छौ।
र धुजा धुजा पारिदिनु राजकुमार बगर।
धुजा धुजा पारिदिनु।
रम्पम बिन्ध्यबासिनी म्युजिक अवार्ड 2073। सर्वोत्कृष्ट एल्बम सुगम संगीत तर्फका उत्कृष्ट पाँचका मनोनयनहरू। मुटु करिश्मा घम,
आँसु लुकाई बिदा गरे यो मुटु निचोडे।
अमर सुरेन्द्र महर्जन अमर,
मरेर जान्छु भन्थे।
अक्षता रोशन भट्टराई,
मायालु मुहार तिम्रो,
स्वरान्तर सानु बाबु महर्जन। र नजर 2 पद्मा लिङ्खा मगर। रम्पम बिन्ध्यबासिनी म्युजिक अवार्ड 2073।
रम्पम बिन्ध्यबासिनी म्युजिक अवार्ड 2073 को तीन विधामा नोमिनेसनमा को को हुनुहुन्छ भन्ने हामीलाई थाहा भइसकेको छ। सर्वोत्कृष्ट सङ्गीत सुगम सङ्गीत, म फेरि नाम उद्घोष गर्छु। आँसु लुकाए सङ्गीतकार राजेश थापा, जब साँझ डिआर अटु, ओइजुमा अर्जुन पोखरेल, गाजलु आँखा राम सिटौला, निभ्नै लागेको दियो जस्तै राजकुमार बगर। सङ्गीतकारज्यूहरूलाई म स्टेजमा आमन्त्रण गर्छु प्रमाणपत्र ग्रहणका लागि। यही बीचमा म अर्को विधाको पनि उच्चारण गरिहाल्छु। सर्वोत्कृष्ट रचना सुगम सङ्गीततर्फ आकाशको तारा सुरेन्द्र महर्जन अमर, मायालु मुहार रोशन भट्टराई, तिम्रो लागि विवश गोदार गुप्ता, एउटा यस्तो भिड छ योगेन्द्र मणि दाहाल, दुजा दुजा पारिदियो राजकुमार बगर। सर्वोत्कृष्ट रचनाकार मैले नाम लिएँ यहाँहरूको, आमन्त्रण गर्छु स्टेजमा। सर्वोत्कृष्ट एल्बम सुगम सङ्गीततर्फ अब म लाग्दैछु। मुटु एल्बम करिश्मा गम र करिश्मा गमजीको यो राजेश थापाजीलाई ग्रहण गर्नका लागि आग्रह गर्छु म। सङ्गीतकार हुनुहुन्छ उहाँ एल्बमको। अमर एल्बम सुरेन्द्र महर्जन, अक्षता रोशन भट्टराई, स्वरान्तर सानुबाबु महर्जन, नजर 2 पद्मलिङ्का मगर र राजेशजीले नै यो ग्रहण गर्नुहुनेछ। नोमिनेसनमा पर्नुहुने सबै स्रष्टालाई धेरै धेरै शुभकामना छ अवार्डका लागि। सर्वोत्कृष्ट सङ्गीत सुगम सङ्गीत, सर्वोत्कृष्ट रचना सुगम सङ्गीत, सर्वोत्कृष्ट एल्बम सुगम सङ्गीत तर्फ यो प्रमाणपत्र वितरण हुँदैछ। रोशनजीका लागि दुईवटा खादा र दुईवटा प्रमाणपत्र। धेरै धेरै बधाई। र म धेरै धेरै धन्यवाद दिन चाहन्छु केशव अर्यालज्यूलाई अनि लोकप्रिय सङ्गीतकार आलोक श्रीज्यूलाई। धेरै धेरै धन्यवाद। अब हामी लाग्दैछौँ स्वागत सम्मान गर्नतर्फ। यो स्वागत सम्मान आजीवन सदस्यहरूका लागि। अब नयाँ आजीवन सदस्य जो बन्नुभएको छ उहाँहरूको नाम अहिले उद्घोष हुँदैछ र उहाँलाई स्वागत सम्मान पनि गरिँदैछ बिन्दबासिनी फाउन्डेसनबाट। र बिन्दबासिनी फाउन्डेसनमा आजीवन सदस्य बन्नुहुने व्यक्तित्वहरूको नाम म लिँदै जान्छु। त्योभन्दा पहिला म आमन्त्रण गर्छु स्टेजमा आदरणीय व्यक्तित्व, सम्मानित व्यक्तित्व प्रेमदोज प्रधानज्यू र किरण खरेलज्यूलाई, र साथमा लिना शर्माज्यूलाई पनि म आमन्त्रण गर्छु, बिन्दबासिनी फाउन्डेसनको अध्यक्ष लिना शर्मा। बिन्दबासिनी फाउन्डेसनमा आजीवन सदस्य बन्नुहुने सदस्यहरू, नयाँ सदस्यहरू जसलाई स्वागत सम्मान अब गरिँदैछ, उहाँहरूमा म नाम लिँदै जान्छु। मन्जु पौडेल गायिका, चर्चित गायिका हुनुहुन्छ मन्जुजी। मन्जु पौडेलजीलाई म स्टेजमा आमन्त्रण गर्छु। लोकगायनमा आफ्नो छुट्टै विशेषता बनाइसक्नु भएको छ, एउटा पहिचान छ मन्जुजीको, र कार्यक्रम सञ्चालन उद्घोषण पनि निकै मिठो गर्नुहुन्छ। अहिले अस्ट्रेलिया बस्नुहुन्छ मन्जुजी, अहिले फेरि आइसक्नु भएको छ, कार्यक्रमका लागि जानुभएको हो। व्यस्तता यसरी नै बढोस्, यसरी नै भन्न पाऊँ, कहिले अमेरिका, कहिले अस्ट्रेलिया, कहिले बेलायत।
तर बस्ने कर्मथलो नेपाल नै हो, बस्ने ठाउँ। नकुल ढकाल गायक हुनुहुन्छ, नकुलजी। र यो सम्मान, स्वागत स्वरूपको यो सम्मान बिन्दबासिनी फाउन्डेसनको आजीवन सदस्य मन्जु पौडेल, नकुल ढकालज्यूलाई पनि आमन्त्रण गर्छु म। गायक हुनुहुन्छ, मिठो गाउनुहुन्छ नकुल ढकाल। र यो स्वागत सम्मान गर्ने काम वरिष्ठ गायक सङ्गीतकार प्रेमध्वज प्रधान, वरिष्ठ गीतकार किरण खरेलज्यूबाट भइराखेको छ। र अर्को व्यक्तित्व तनुजा शर्मा, गीतकार एवं साहित्यकार हुनुहुन्छ तनुजा शर्मा। तनुजा शर्माज्यूलाई पनि म आमन्त्रण गर्छु। अर्को व्यक्तित्व हुनुहुन्छ पूजा पोखरेल, जो गीतकार हुनुहुन्छ। पूजा पोखरेल, तनुजा शर्मा गीतकार एवं साहित्यकार, बिन्दबासिनी फाउन्डेसनको आजीवन सदस्य। पूजा पोखरेल गीतकार, म स्टेजमा आमन्त्रण गर्छु यहाँलाई। अर्को व्यक्तित्व विप्लव खड्का, विप्लव खड्का गीतकार र मोडल पनि विप्लव खड्का। अर्को व्यक्तित्व हुनुहुन्छ स्वरूपा रसाइली, गायिका हुनुहुन्छ स्वरूपा रसाइली। विप्लव खड्का जो गीतकार अनि मोडल, उहाँलाई यो स्वागत सम्मान बिन्दबासिनी फाउन्डेसनको आजीवन सदस्य। आउँदै हुनुहुन्छ स्वरूपा रसाइली गायिका। म अर्को नाम पनि उद्घोष गरिहाल्छु, आकाङ्क्षा बस्याल, गायिका आकाङ्क्षा बस्याल, चर्चित गायिका हुनुहुन्छ आकाङ्क्षा, मिठो गाउनुहुन्छ। आकाङ्क्षाजीलाई पनि म आमन्त्रण गर्छु। आकाङ्क्षा बस्याल गायिका, प्रतिभाशाली गायिका। र आज बिन्दबासिनी फाउन्डेसनमा आजीवन सदस्यको रूपमा स्वागत र सम्मान गरियो मन्जु पौडेललाई, नकुल ढकाललाई, तनुजा शर्मालाई, पूजा पोखरेललाई, विप्लव खड्कालाई, स्वरूपा रसाइलीलाई अनि आकाङ्क्षा बस्याललाई। धेरै धेरै स्वागत यहाँहरू सबैलाई बिन्दबासिनी फाउन्डेसनमा।
अग्रजलाई सम्मान,
धेरै धेरै धन्यवाद। बिन्दबासिनी फाउन्डेसनमा आजीवन सदस्यको रूपमा स्वागत र सम्मान गरियो मन्जु पौडेललाई, नकुल ढकाललाई, तनुजा शर्मालाई, पूजा पोखरेललाई, विप्लव खड्कालाई, स्वरूपा रसाइलीलाई अनि आकाङ्क्षा बस्याललाई। रमाइलोतर्फ अब हामी लाग्दैछौँ। गीत सङ्गीतको माहौलमा अब फेरि झुम्ने बेला भएको छ। लोकगीततर्फ हामी लाग्दैछौँ र यो गीतमा यहाँहरू सबैलाई एकछिन रमाइलो बनाउनका लागि आउँदै हुनुहुन्छ अर्पण राज गिरी, जो नवगायक हुनुहुन्छ, लोकगायक हुनुहुन्छ, प्रतिभाशाली गायक, अनि साथमा मन्जु पौडेल।
ताली बजाइदिनु होला सबैले। हाम्रो शब्द प्रहलाद सुवेदी, सङ्गीत एकनारायण भण्डारी कता देखेको थिएँ मैले, मलाई सम्मान छ। सागरको पानी नुनिलो, कुवाको पानी धमिलो, मायाको स्वाद थाहा छैन, गुलियो छ कि अमिलो। सागरको पानी नुनिलो, कुवाको पानी धमिलो, मायाको स्वाद थाहा छैन, गुलियो छ कि अमिलो।
चाखौँ न मायालु जे होला, पटुकी पोकोमा के होला, चाखौँ न मायालु जे होला, ए चाखौँ न मायालु जे होला। है त। खोलीको माछी खोलीमै, तलको माछी तलैमा, नजरको गुलेली हानेर आरामी भैलो थालैमा। नजरको गुलेली पानेर अरैलो टरी तालैमा, नजरको गुलेली हानेर पारामकी मायाको जालैमा, पटुकी पोकोमा के होला, चाखौँ न मायालु जे होला, पटुकी पोकोमा के होला, चाखौँ न मायालु जे होला, ए चाखौँ न मायालु जे होला। यसै त दाल मिठो माछाको बसायो जिम्बोले जानेर, मौरी झैँ डुल्दै आएमा मायाको बास्नाले तानेर। यसै त दाल मिठो माछाको बसायो जिम्बोले जानेर, मौरी झैँ डुल्दै आएमा मायाको बास्नाले तानेर, पटुकी पोकोमा के होला, चाखौँ न मायालु जे होला, पटुकी पोकोमा के